नमस्कार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोषी अधिकारी। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारी नेपाल टेलिभिजनबाट प्रसारण भएको पनि करिब एक दशक भइसकेको अवस्था छ। यतिका समयसम्म यो कार्यक्रमले निरन्तर प्राथमिकता पाइरहनुमा तपाई दर्शकहरूकै साथ र हौसलाकै कारण हो। अब पनि आगामी दिनमा यस्तै साथ र हौसलाको हामी अपेक्षा पनि गर्दछौँ। कार्यक्रम शिक्षाको चौतारी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको संयुक्त पहलमा सञ्चालित छ। नेपाल टेलिभिजनबाट प्रसारित यो कार्यक्रम हरेक मंगलबार साँझ 7 बजे तपाईले हेर्दै आइरहनु भएको छ। कार्यक्रम शिक्षाको चौतारीको आजको यो कार्यक्रम, विशेष गरी आजको भाग यस वर्षको पहिलो भाग पनि हो। त्यसकारण पनि आज हामी अन्य विषयवस्तुमा नगई कार्यक्रम शिक्षाको चौतारीकै बारेमा कुराकानी गर्छौँ, छलफल गर्छौँ। त्यसैगरी सरकारले शैक्षिक स्तरोन्नति र शैक्षिक सुधारको लागि बजेट पनि छुट्याएको छ। समग्रमा यो बजेटले के कस्ता कार्यक्रमलाई समेटेको छ, के कसरी कार्यान्वयन भइरहेको छ बजेट, यस विषयमा पनि आज हामी छलफल गर्छौँ। आज हामीले निम्ताएका छौँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्रका उपमहानिर्देशक केशव प्रसाद दाहालज्यूलाई। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु।
अब हाम्रो यो कार्यक्रम सञ्चालन भएको पनि करिब 10 वर्ष भइसकेको छ, होइन?
हजुर।
निकै आरोह अवरोहका बावजुद पनि कार्यक्रम सफलतापूर्वक नै हामीले सञ्चालन गरेको मान्नुपर्छ। किनभने हामी विभिन्न प्रदेशहरूमा जाँदाखेरि त्यहाँ विद्यार्थी, शिक्षक, त्यसै गरी अभिभावक, त्यसै गरी स्थानीयहरूले गर्नुभएको प्रशंसाले गर्दाखेरि पनि त्यो आभास हामीलाई भएको छ कि हामी सफल भएका छौँ भन्ने। अब यो कार्यक्रमको कुरा गर्नुपर्दा हाम्रो कार्यक्रम अब शिक्षा विभाग, तत्कालीन शिक्षा विभाग हुँदै अहिले अब शिक्षा तथा मानव स्रोत विकास केन्द्रसम्म आइपुग्दा, होइन, सुरुवाती चरण र अहिलेको अवस्थामा के कस्तो भिन्नता आएको छ र उपलब्धिहरू के कति हासिल भएको छ सर, यसबाटै कुराकानीको सुरुवात गरौँ।
धन्यवाद। वास्तवमा यहाँले नै सुरुवात गर्नुभयो। हामीले करिब करिब 10 वर्षको यात्रा चाहिँ तय गरिसक्यौँ। त्यो तय निरन्तरता छ। यसले पनि के देखाउँछ भने कार्यक्रमको आवश्यकता, त्यसको उपलब्धि पक्कै पनि छ भन्ने कुरालाई यसले चाहिँ प्रष्ट पारिसकेको छ। किनभने हामी आज पनि निरन्तर त्यही क्रममा छौँ। तथापि हामीले कार्यक्रमलाई परिष्कृत गर्दै, परिमार्जन गर्दै दर्शक श्रोताहरूलाई अझ राम्रो सूचनामूलक, सन्देशमूलक कसरी बनाउन सकिन्छ भन्ने प्रयासहरू हामी गरिरहेका छौँ, आगामी दिनमा पनि गर्छौँ। तथापि हाम्रो यात्राले चाहिँ त्यो कुरालाई प्रष्ट पारिसकेको छ। यो सहयात्रा नेपाल टेलिभिजन, तत्कालीन शिक्षा विभाग, अहिले चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्र जुन निरन्तर रूपमा लागिरहेको छ, त्यसले उपलब्धिपूर्ण नै हामीलाई देखाएको छ। हामी त्यसमा विश्वस्त छौँ।
हजुर, अब यो कार्यक्रमको निरन्तरताको बारेमा के के कति सोचिएको छ अथवा भनौँ अबको उद्देश्य, योजना के छ त?
पक्कै पनि हामी यो वर्ष त हामी निरन्तरता हुने कुरा पक्का पक्की नै भइसक्यो। हामी पक्कै पनि निरन्तर दिने प्रयासमा रहन्छौँ र रहनेछौँ। कारण के हो भन्दा अब हाम्रा दर्शक श्रोता अथवा हाम्रा चाहिँ स्टेक होल्डरहरू, चाहे शिक्षक, चाहे विद्यार्थी, चाहे अभिभावक, चाहे शिक्षामा सरोकार राख्ने सबै व्यक्तित्वहरू, शिक्षामा के भइरहेको छ, विद्यालय शिक्षामा, विद्यालय शिक्षाको नीति के छ, सरकारले के कदम चालिरहेको छ, कस्ता कस्ता कार्यक्रमहरू हाम्रा बालबालिकाका लागि आउँछन्, शिक्षाको गुणस्तर सुधारको लागि के काम भइरहेको छ, त्यो कुरो हामीले जनमानसमा पुर्याउनु जरुरी छ। त्यो पुर्याउनको लागि अहिलेको प्रविधिको युगसँगै दर्शक श्रोताहरू के चाहनु हुँदो रहेछ भन्दा आवाज मात्रै होइन, त्यसको भिजुअल पनि खोज्नु हुँदो रहेछ। त्यसैले अडियो भिजुअल सँगसँगै जाने र मुलुकभरिको कभरेजलाई हेर्ने हो भने नेपाल टेलिभिजनको जुन कभरेज छ त्यो कभरेजमा यो काम चाहिँ जरुरी छ र यसलाई निरन्तरता दिनुपर्छ भन्ने किसिमको हामीलाई सुझाव, फिडब्याकहरू प्राप्त भइरहेका छन्। त्यसले गर्दा हामी परिष्कृत गर्दै जाउँला, तर यसलाई हामी निरन्तरता दिने पक्षमा छौँ। यहाँहरूको सहयोग हामी त्यो अपेक्षा गर्छौँ।
हजुर, कार्यक्रमको विषयवस्तुहरू अब कस्तो हुनेछ, कार्यक्रमको फर्म्याट कस्तो हुनेछ, यसबारे पनि जानकारी गराइदिनुहोस् न, ताकि दर्शकहरूलाई जानकारी होस् हाम्रो कार्यक्रम कस्तो कार्यक्रम हो भनेर।
पक्कै पनि हामीले यो शिक्षाको चौतारी कार्यक्रमको डिजाइन गरिरहँदा तत्कालीन अवस्थामा पनि हामीले के सोचेका थियौँ भन्दा एउटा प्रोग्राम चाहिँ पोलिसीसँग रिलेटेड व्यक्तिहरूलाई ल्याउँ, टक सो गरौँ, पोलिसीमा के चेन्ज भइरहेछ, पोलिसी डिपार्चर के छ, समस्या मुलुकमा के छन्, कुन विषयमा छन्, त्यो बारेमा चाहिँ मजाले पोलिसी लेभलका व्यक्तिहरूसित बसेर छलफल गरौँ। जुन छलफलले तल बस्ने मान्छेहरूलाई, तल बस्ने व्यक्तिहरूलाई चाहिँ ए मुलुकले के गरिरहेको छ शिक्षा क्षेत्रमा, के डिपार्चर गरिरहेको छ पोलिसीको रूपमा, कस्ता कार्यक्रम आउनेछन् भन्ने एउटा थाहा हुन्छ। त्यसले गर्दा तल बन्ने योजनाहरू, अहिले त हामी सङ्घीयतामा पनि प्रवेश गरिसक्यौँ, प्रदेशमा बन्ने नीतिहरू, स्थानीय तहमा बन्ने नीतिहरूलाई पनि सेन्टरमा बन्ने नीतिहरूले चाहिँ गाइड गर्छ। त्यो कुरा चाहिँ कम्तीमा थाहा होस् भन्ने हिसाब किताबबाट हामीले टकसो गर्ने एउटा गरेका छौँ, पोलिसी लेभलको टकसो गर्छौँ भने अर्को चाहिँ हामीले विद्यालय क्षेत्रमा ठुलो लगानी गरेका छौँ। हामीलाई आरोप पनि लागेको छ विद्यालय सार्वजनिक विद्यालयको गुणस्तर एकदम कमजोर छ, साँच्चै हो त? हामीले यत्रो लगानी गरेको साँच्चै कमजोर भएको हो त? अथवा हाम्रो राम्रो पनि गरेका छन्? हामी चाहिँ राम्रा नराम्रा दुवै पक्षका विद्यालयको अवस्थाको बारेमा फिल्ड भिजिटमा गएर त्यो कुरालाई पनि हामी यहाँबाट प्रसारण गर्छौँ। त्यसबाट के सूचना सन्देश प्रवाह हुन्छ भने होइन, नेपाल सरकारले शिक्षामा गरेको लगानी, प्रदेश सरकारले गरेको शिक्षामा लगानी, स्थानीय सरकारले गरेको शिक्षामा लगानी त्यसै खेर गएको छैन है। राम्रो गर्नेहरूले व्यवस्थापनमा जसले राम्रो सहयोग गरेको छ, राम्रो लिडरसिप लिएको छ, त्यहाँ राम्रो पनि भएका छन्। त्यो कुराले चाहिँ अरूलाई पनि सिकाइ हुन्छ। यो कुराको सन्देश दिने गरी दुईटा मोडालिटीमा गएका छौँ। भोलिका दिनमा हेरौँ, लेसन लर्न भयो भने अरू मोडालिटीमा पनि हामी जान सक्छौँ।
हजुर, अब यहाँले पनि उल्लेख गर्नुभयो, अब पहिलेको तुलनामा हैन यो सामुदायिक विद्यालयहरूलाई हेर्ने नजरमा निकै परिवर्तन आएको छ। हामीले पनि अब विभिन्न प्रदेशमा रहेका सामुदायिक विद्यालयहरूलाई हेर्दाखेरि त्यहाँका समुदायका व्यक्तिहरूको नजर निकै माथि उठेको पायौँ। अब कुनै निजी विद्यालयको पढाइ होइन, निजी विद्यालयको पढाइको स्तरोन्नति भन्दा कुनै पनि किसिमको कमी देखिएन। त्यहाँ चाहिँ सामुदायिक विद्यालयहरूको पढाइ पनि निकै उत्कृष्ट भएको पाएका छौँ। अब सरकारले पनि अब शिक्षाका लागि धेरै बजेट अब छुट्याएको अवस्था छ। लगभग अब यसपटक सरकारले शिक्षाको लागि भनेर 1 खर्ब 78 अर्ब मध्ये करिब विद्यालय शिक्षाको लागि भनेर चाहिँ 1 खर्ब 58 अर्ब छुट्याएको अवस्था छ हैन। सरकारले छुट्याएको अब शैक्षिक सुधारको लागि छुट्याएको यो बजेटमा के कस्ता कार्यक्रमहरूलाई चाहिँ समेटिएको छ त यसपटक?
वास्तवमा हो, यो वर्ष हामीले करिब करिब विद्यालय शिक्षामा 1 खर्ब 58 अर्बको बजेटलाई कार्यान्वयन गर्दैछौँ। त्यो चाहिँ प्रदेश, स्थानीय तह र केन्द्र तह तिनै तहको बजेट हो।
हजुर
त्यो बजेटभित्र रहेर हामीसित धेरै एक्टिभिटिजहरू छन्। त्यसमध्ये पनि अहिले चाहिँ म केही मुख्य एक्टिभिटिजको बारेमा यहाँ उल्लेख गर्न चाहन्छु। सबैभन्दा पहिला राष्ट्रपति शैक्षिक सुधार, विद्यालय शिक्षामा गुणस्तरमा पक्षमा सुधार होस्, विद्यालयको भौतिक पक्षमा सुधार होस् भनेर राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम मार्फत हामी एउटा कार्यक्रम लिएर गइरहेका छौँ। करिब करिब 8 अर्ब 87 करोडको चाहिँ हामीले चाहिँ बजेटको व्यवस्था गरेका छौँ।
हजुर
त्यसै गरी हामीसित विद्यालय दिवा खाजाको कार्यक्रम छ। बालबालिकालाई दिवा खाजा चाहिँ जरुरी छ भन्ने हिसाबको विद्यालय दिवा खाजाको कार्यक्रम छ। त्यसै गरी बालबालिकाको लागि चाहिँ छात्रवृत्तिको कार्यक्रम छ, छात्रवृत्तिबाट सपोर्ट गर्ने।
हजुर
त्यसै गरी चाहिँ बालिकाहरूको लागि चाहिँ निःशुल्क सेनिटरी प्याडको व्यवस्था गरेका छौँ।
हजुर
लगभग यिनै मुख्यतः यिनै कार्यक्रम हुन्। रेगुलर रूपमा हामीले सधैँ गर्ने कार्यक्रम छँदैछन्। मुख्यतः यी कार्यक्रमलाई लिएर हामी अगाडि बढिरहेका छौँ।
हजुर। अब यो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको प्रसङ्ग उल्लेख गर्नुपर्दा यो भित्र पनि अब धेरै किसिमका कार्यक्रमहरू समेटिएको छ। त्यसमध्ये अब सरकारले पढ्दै कमाउँदै भन्ने एउटा कार्यक्रम पनि अगाडि ल्याएको छ हैन। यो कार्यक्रम कार्यान्वयनको अवस्था कहाँ पुग्यो अनि यो कस्तो खालको कार्यक्रम हो?
वास्तवमा यहाँले एउटा बडा राम्रो प्रसङ्ग उठाउनुभयो। राष्ट्रपति शैक्षिक सुधारभित्रको एउटा कार्यक्रम हो वास्तवमा यो सिकाइसँगै कमाई। अब यसको लागि चाहिँ एउटा कार्यविधि बन्नुपर्छ भनेर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सहसचिवको संयोजकत्वमा अर्थ मन्त्रालय, योजना आयोग, कृषि मन्त्रालय लगायतको टिम बसेर सम्बन्धित विद्यालयको चाहिँ हेड सर पनि रहेको एउटा टिमले एउटा कार्यविधि बनाउने काम गरिरहेको छ। वास्तवमा यसको मकसद चाहिँ के हो भन्दाखेरि हामी पढिसकिसके पछाडि पढाइको साथसाथै केही सिप सिक्नुपर्छ। सिप भनेको प्रयोग गरिने चिज हो। प्रयोग गरिसक्दा केही आर्जन पनि हुनुपर्छ। शिक्षा कमाइ खाने हुनुपर्छ भन्ने सबैको जनजिब्रोमा छ। त्यसैलाई मध्यनजर राखेर हाम्रा प्राविधिक विद्यालय 9-12 सञ्चालित प्राविधिक विद्यालयहरूमा प्राविधिक विषयहरू पठन पाठन भइरहेका छन्। तिनै विषयसित जोडेर तिनै विषयसित जोडेर पठन पाठन गर्ने, पठन पाठन गर्दाखेरि सिप सिक्छ विद्यार्थीले, त्यो सिपको प्रयोग गर्दा केही आर्जन हुन्छ, त्यो आर्जन गर्ने दृष्टिकोणबाट नभइकन उसले सिप सिक्दा सिक्दै आर्जन हुँदो रहेछ भन्ने कुरो सिकाउनको लागि एउटा चाहिँ यो सिकाइसँगै कमाई कार्यक्रमलाई पनि जोडौँ न त, हामीले गरिरहेको कार्यक्रममै यसलाई एड गर्न खोजिएको हो, यो नयाँ भन्दा पनि यहाँभित्र यसलाई थप गर्न खोजिएको हो। यो कार्यक्रमले विद्यार्थी अभिभावकलाई के सन्देश दिन्छ भनेदेखि ए पढ्नु मात्रै जागिर खानु मात्रै होइन, पढिसकेपछि सिप सिकिन्छ, सिप सिकिसकेपछि त केही आर्जन हुन्छ, आर्जन भयो भने जीवनयापनमा पनि सजिलो हुन्छ, त्यसैले पढ्नु भनेको असाध्यै महत्त्वपूर्ण रहेछ भन्ने किसिमको सन्देश दिन पनि यो कार्यक्रम जरुरी ठानेर नेपाल सरकारले यो वर्ष यो कार्यक्रम जोडेर जाउँ भनेर अगाडि बढाएको छ। यो पाइलटिङको रूपमा हामी जान्छौँ, यसको कार्यविधि बनिसके पछाडि यसलाई हामी अघि बढाउँछौँ। अहिलेको अवस्था चाहिँ कार्यविधि निर्माण र यसलाई चाहिँ स्वीकृत गरेर अगाडि लाने गरी तय भइरहेको छ।
भनेपछि पढ्दै कमाउँदै भन्ने कार्यक्रम चाहिँ विशेष गरेर प्राविधिक धारमा गएका विद्यालयहरूलाई चाहिँ यो कार्यक्रम कार्यान्वयनको प्रयासमा लाग्ने हो।
पक्कै पनि यो चाहिँ 9-12 सञ्चालित प्राविधिक धार सञ्चालन भएका विद्यालयहरूका विद्यार्थीहरूका लागि पहिलो लक्ष्य चाहिँ हामीले त्यसमा गरेर अगाडि बढ्ने योजना रहेको छ।
हजुर, कतिको प्रभाव पार्ला त यो कार्यक्रमले?
अब पाइलोटिङमा जाने हुनाले अहिले नै यसको प्रभावको बारेमा के होला भन्न चाहिँ सकिन्न, तथापि हाम्रो जनमानसमा के आयो भन्दा शिक्षा कमाइ खाने हुनुपर्छ भन्ने सबैको चासो आयो।
हजुर हजुर
हेरौँ न त, अब कमाइसित जोडौँ के हुँदो रहेछ, एकचोटि प्रयोग गरेर हेरौँ, यसले चाहिँ राम्रै चाहिँ नतिजा दियो भने यसलाई अगाडि बढाएर लिएर जान सकिन्छ। यसलाई चाहिँ पाइलोटिङमै लिएर जाने हुनाले अहिले यही भन्न नसकौँ, आशा गरौँ यसले राम्रै उपलब्धि दिन्छ भन्ने अपेक्षा गरौँ।
हजुर। अब सामुदायिक विद्यालयको लागि भनेर सरकारले अब दिवा खाजाको मापदण्ड पनि ल्याएको छ होइन? धेरै विद्यालयहरूमा हेर्दाखेरि दिवा खाजाको व्यवस्था त गरिएको छ, तर अब त्यसमध्ये सबै बालबालिकाहरूले प्राप्त गरेका छन् कि छैनन्, कुन बालबालिकालाई समेटिएको छ अथवा लक्षित समूह कुन होला त यसमा?
यसमा चाहिँ हामीले प्रारम्भिक बाल विकासका बच्चाहरूदेखि लिएर कक्षा 5 सम्म अध्ययन गर्ने मुलुकभरिका सबै बच्चाहरूलाई चाहिँ हामीले खाजा खुवाउने कार्यक्रम राखेको हो।
हजुर
यसको दुई तिनवटा उद्देश्य छ। एउटा चाहिँ बालबालिकाले धेरै कुरा एकैचोटि घरमा खान सक्दैन, थोरै खान्छ, उसलाई दिउँसो चाहिँ भोक लाग्छ, भोक लागिसकेपछि उसलाई घर जान चिन्ता हुन्छ, पठन पाठनमा ध्यान नदिने हुन्छ।
हजुर
त्यसले गर्दा बालबालिकाको भोक मेटाउँ, भोक मेटाउँदाखेरि स्वस्थ पोसिलो खानेकुरा दिउँ, त्यो एउटा महत्त्वपूर्ण पाटो हो। बच्चा चाहिँ विद्यालयमा रहोस् र पोसिलो खानेकुरा खाओस्, उसको स्वास्थ्यमा खराब नगरोस्, एउटा पाटो त्यो। यदि त्यो बच्चा त्यसरी खाजा खायो भने बेलुकासम्म बस्न सक्छ, बस्न सक्यो भने टिचरले पढाएको कुरा बुझ्न सक्छ र टिचिङ लर्निङ चाहिँ प्रभावकारी हुन्छ र बच्चाको सिकाइ राम्रो हुन्छ। दोस्रो पाटो यो। तेस्रो पाटो अर्को महत्त्वपूर्ण छ, हामीले अब कस्तो खानेकुरा खुवाउने, त्यसमा कम्युनिटीको रोल के हुन्छ, सहयोग के हुन्छ भन्ने पाटो पनि जोडेका छौँ। स्थानीय तहमा जे जे सामग्री उत्पादन हुन्छ, हामीले एउटा मेनु बनाएका छौँ सेन्ट्रल लेभलमा, जम्मा चाहिँ 60 प्रकारका खानेकुराको मेनु तयार छ, तर त्यो एउटा नमुना हो। स्थानीय तहमा उत्पादन हुने खाद्यान्नहरूलाई उपयोग गरेर नयाँ मेनु बनाउन सकिन्छ। हामीले जङ्क फुडलाई चाहिँ निषेध गर्न खोजेको, स्थानीय तहमा जे जे पाइन्छ त्यो चाहिँ ती खरिद गर्ने, ती विद्यालयमै पकाएर खुवाउने। त्यसो गर्यो भनेदेखि स्थानीय लोकल लेभलको इकोनोमी पनि ग्रोथ हुने, कृषिमा पनि थप ऊर्जा प्राप्त हुने, त्यहाँका अभिभावकहरूले कृषि फलफुल लगाउन पनि उहाँहरूको इच्छा जाग्ने र आफ्नो बच्चाले पनि स्वस्थ खानेकुरा खान पाउने। यी तिनवटा कुरालाई ध्यानमा राखेर विद्यालय दिवा खाजाको कार्यक्रम चाहिँ हामीले विगत लामो समयदेखि सुरु गरेका थियौँ। विगत वर्षदेखि चाहिँ सबै जिल्लाका सबै विद्यार्थीहरूलाई 5 क्लाससम्मका सबै विद्यार्थीलाई दिने गरी कार्यक्रम छ। यसले विद्यार्थीको स्वास्थ्य, शिक्षण सिकाइ र स्थानीय परिवेशको लोकल इकोनोमी ग्रोथलाई पनि सपोर्ट गर्ने गरी हामी अगाडि बढेका छौँ।
हजुर। अब दिवा खाजाको लागि सरकारले ल्याएको मापदण्ड अनुसार चाहिँ विद्यालयहरूले कार्यान्वयन गरेका छ कि छैनन् भन्ने अनुगमन पनि भइरहेको छ कि छैन?
पक्कै पनि भएको छ। म आफै, म मेरो साथीलाई टिममा लिएर म पूर्वदेखि अस्ति मात्रै यो तिहार अगाडि चाहिँ कर्णालीसम्म पुगेर आएँ।
हजुर
त्यहाँको अवस्था के छ, धेरैको बुझाइ पनि कमजोर रहेछ, त्यो कुरा पनि फिल भयो।
हजुर
हामीले केही बुझाउन सकेका रहेनछौँ, त्यो कुरा हामीले महसुस गऱ्यौँ। त्यहाँ गएर त्यहाँको अभिभावकसित, स्थानीय जनप्रतिनिधिसित हामीले कुरा गऱ्यौँ। कुरा गर्दा अघि मैले यहाँलाई उल्लेख गरेका तिनवटा जुन मुख्य कुराहरू हुन्, ती कुराहरू उल्लेख गर्दा उहाँहरू कन्भिन्स हुनुभयो, ए यो त हाम्रो लोकल लेभलमा पाइने जे उत्पादन हो त्यो उत्पादनको पो प्रयोग गर्नुपर्ने रहेछ, त्यो पकाएरै पो खुवाउनु पर्ने रहेछ, जङ्क फुडको प्रयोग गर्न नहुने रहेछ, यो त हाम्रा बालबालिकाको स्वास्थ्यको कुरा रहेछ, शिक्षाको कुरा रहेछ भन्ने कुराहरू उहाँहरूले बुझ्नुभयो।
अब सायद त केही कमजोरी हामीले अनुभव गऱ्यौँ, त्यसलाई सुधार गरेर आगामी दिनमा बालबालिकाले स्वस्थ पोषण खानेकुरा चाहिँ प्राप्त गर्छन् र पठन पाठनमा सक्रिय हुन्छन् भन्ने हामीलाई लागेको छ।
हजुर। त्यसै गरी अब सरकारले छात्राहरूको लागि अब निःशुल्क सेनिटरी प्याड पनि वितरण गरेको छ, विद्यालयहरूलाई बाँडेको अवस्था छ होइन। यो चाहिँ लक्षित छात्राहरूले प्राप्त गरेका छन् कि छैनन् त, त्यसबारे पनि अनुगमन भएको छ कि छैन?
हामीले त्यो बारेमा पनि अनुगमन गरेका छौँ। अझै पनि हामीले चाहिँ बालबालिका र अभिभावकलाई तिमीले यो सुविधा पाउँछौ भन्ने कुरा चाहिँ कहीँ कहीँ ग्याप हो कि भन्ने हामीले बुझ्यौँ र त्यो कुरा चाहिँ हामीले त्यसलाई सार्वजनिक गर्ने र ठाउँ ठाउँमा मोनिटरिङ गर्दा, हामीले इन्टरेक्सन गर्दा त्यो जानकारी गराइदिनुपर्छ, विद्यार्थीलाई पनि गराइदिनुपर्छ। विशेष त छात्राहरू अलि लजाउने स्वभावका पनि हुन्छन्, उनीहरूलाई चाहिँ महिला शिक्षकहरूले सहयोग गर्नुहोस्, उनीहरूलाई त्यो आफ्नो पिरियडमा यो चाहिँ निःशुल्क रूपमा पाइन्छ, तिमीहरूले पढाइ छोड्नु पर्दैन, यहाँ हामीलाई आएर माग। कहीँ कहीँ त आफै लिन सक्ने गरी पनि विद्यालयले व्यवस्था गरेको हामीले पायौँ। मेसिनहरू प्रयोग गरेर महिला शिक्षकहरूलाई त्यसलाई बाँड्ने व्यवस्था गरेर त्यो प्रयोग गरेको पनि हामीले पायौँ। यो प्रयोगले गर्दाखेरि चाहिँ निःशुल्क प्रयोग चाहिँ वितरणले गर्दाखेरि बालिका शिक्षाहरूको, किशोरीहरूको, विशेषतः किशोरीहरूले चाहिँ विद्यालय आउने दर बढेको छ।
हजुर
उहाँहरूलाई चाहिँ ए यो विद्यालयमै प्राप्त हुनेछ, यसलाई हामीले डराउनु पर्दैन, यो हामीलाई सजिलै प्राप्त हुन्छ र विद्यालय जान चाहिँ हामीले हिचकिचाउनु पर्दैन भन्ने किसिमको एउटा सन्देश पनि गएको छ।
हजुर
त्यसले गर्दाखेरि किशोरी शिक्षामा चाहिँ अथवा बालिकाहरूको शिक्षामा चाहिँ यसले ठुलो सहयोग पुगेको छ, यसले राम्रो प्रभाव हामीले पाएका छौँ।
हजुर। विद्यालय सुधारको लागि अब चाहिनुपर्ने अथवा विद्यालय सुधारको लागि आवश्यक परियोजनाहरू चाहिँ के के हुन सक्ला सर? अब कुनै सामुदायिक विद्यालय स्तरोन्नतिको क्रममा छ भने त्यो विद्यालयले के के विषयहरूलाई समेट्नु जरुरी छ?
वास्तवमा विद्यालयको गुणस्तर भन्ने कुरा यो रिलेटिभ टर्म हो।
हजुर
वास्तवमा गुणस्तर भनेको के हो भन्ने कुरा डिफाइन गर्नलाई यो रिलेटिभ रूपमा हुन्छ, ठ्याक्कै यसको एब्सोल्युट टर्म हुँदैन।
हजुर
समय सापेक्ष विद्यार्थीले जति सिक्नुपर्ने हो त्यो कुराहरू सिको सिकेन भनेर हेर्ने कुरा हो। त्यो चाहिँ विद्यालयमा पठन पाठन भएको विषयवस्तुको कुरा होला, त्यसको घर व्यवहारमा प्रयोग गर्ने कुराहरू होला र भोलि माथिल्लो कक्षामा ऊ कतिको सक्षम रूपले माथिल्लो चढ्न सक्छ भन्ने कुरा पनि हेर्नुपर्ने होला। त्यसको लागि विभिन्न पक्षको सहयोग चाहिन्छ। नेपाल सरकारले सबै विद्यालयहरूलाई एउटै हिसाब किताबले चाहिँ हामीले सहयोग गरिरहेका छौँ। हामी यहाँले पनि देख्छौँ, अघि पनि कुरा गऱ्यौँ, केही विद्यालयले असाध्यै राम्रो गरेका छन्। किन राम्रो गरे त? त्यसलाई हामीले छुट्टै सहयोग गरे हो र? पक्कै पनि होइन। त्यहाँको समुदाय, त्यहाँको स्थानीय सरकार, त्यहाँका अभिभावक, त्यहाँका शिक्षक, त्यहाँका विद्यार्थी, टिमवर्क हो। त्यो उहाँहरू सबै चाहिँ यो हाम्रा लागि हो, हाम्रो बालबालिकाले पढे पढेनन् भनेर अभिभावकले खोजी गरिदिने, व्यवस्थापन समितिले भएको स्रोत साधन पुगेको छ कि छैन, त्यो कति समुचित व्यवस्थापन छ त्यो बारेमा चाहिँ अनुगमन गरिदिने, त्यसलाई चाँजो पाँजो मिलाइदिने, शिक्षकले त्यसलाई राम्ररी पढाइदिने, विद्यार्थी नियमित आइदिने, यति कुरा गरियो भनेदेखि गुणस्तर ल्याउन सकिन्छ।
हजुर हजुर
मात्र हाम्रो चाहिँ कमिटमेन्टको खाँचो छ। अब भला हामीले केही भौतिक सुधारका कामहरू गर्नु पर्ला, हामीसित केही निम्न माध्यमिक र माध्यमिक तहमा शिक्षकको दरबन्दी हामीसित कम छ, हामीले त्यो पुरा गर्नु पर्ला। केही शिक्षकहरूलाई तालिम दिन चाहिँ हामीले पर्सेनी दिइरहेका छौँ, शिक्षक तालिमको कुरा होला, शैक्षिक सामग्रीको प्रयोगको कुरा होला, त्यो कुरा पनि सँगसँगै गर्दै लिएर जाने हो। र समुदायले, अभिभावकले चाहिँ मेरो विद्यालय हो, हामीले यसलाई सहयोग गर्नुपर्छ, मेरा बालबालिका पढ्ने ठाउँ हो भनेर अगाडि बढिदियो भनेदेखि गुणस्तर पक्कै पनि आउँछ।
हजुर हजुर। अब हामीले यहाँसँग धेरै विषयवस्तुमा रहेर कुराकानी गऱ्यौँ, छोटो समय भए पनि हामीले विषयवस्तु त धेरै समेटे जस्तो लाग्छ होइन।
हजुर हजुर।
अब कुराकानीको क्रमको हामी अन्तिम चरणमा पनि आइसकेका छौँ। अब समग्रमा शैक्षिक सुधार र स्तरोन्नति या भनौँ शिक्षा क्षेत्रमा गुणस्तरीयता बढाउनको लागि सरकारको अबको योजना के छ?
वास्तवमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम हामीले डिजाइन गर्दाखेरि विद्यालयमा गुणस्तर सुधारकै लागि भनेर हामीले परिकल्पना गरेको हो।
हजुर
वास्तवमा टिचर आपूर्तिमा कम भयो भने त्यता पनि हामीले कसरी सपोर्ट गर्न सक्छौँ, शिक्षक ट्रेनिङको कुरा हुनसक्छ, विद्यालय भौतिक सुधारको कुरा हुनसक्ला। अब अहिले हामी कोभिड महामारीमा छौँ, अब आइसिटी बेस्ड लर्निङमा पनि हामीले जानुपर्ने छ, डिस्टेन्समा रहेर पनि टिचिङ लर्निङ गर्नुपर्ने छ। अब विभिन्न प्रविधिको प्रयोग गरेर टिचिङ लर्निङका विविध विकल्पहरू प्रयोग गरेर हामीले अब शिक्षण सिकाइ अगाडि बढाउनुपर्छ। हिजोकै तौर तरिकाबाट शिक्षाको गुणस्तर बढाउन सकिन्न भन्ने दिशाबाट राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमले पनि जोड गरेको छ। हाम्रा नियमित रूपमा जाने कार्यक्रमले पनि टिचर्स ट्रेनिङदेखि लिएर शैक्षिक सामग्रीदेखि लिएर यी कुराहरूलाई पनि हामीले जोड दिएका छौँ। त्यसै गरी समुदायको व्यवस्थापनको कुरा, कम्युनिटीलाई चाहिँ एवेरनेस गर्ने कुरा, ओरिएन्टेसन गर्ने कुरा, लोकल गभर्मेन्टको सपोर्टको कुरा, मोनिटरिङको कुरा, टेक्निकल सपोर्टको कुरा, यी कुराहरू पनि हामीले यो वर्ष चाहिँ कार्यक्रममा राखेका छौँ।
हजुर
समग्र कार्यक्रमलाई हामीले लिएर गयौँ भनेदेखि पक्कै पनि सार्वजनिक विद्यालयको गुणस्तर सुधार गर्नुपर्छ, यसमा दुई मात्र होइन, तर सबैको पहल जरुरी छ।
हजुर
हामी हिजो चाहिँ सङ्घीय एक केन्द्रीय सरकार हुँदा हामीले गर्न सक्यौँ भनेरै वास्तवमा सङ्घीयता मोडलमा गयौँ। अब हामी सबै मिलेर हामीले यो गर्नुपर्छ। हामी गर्दैछौँ, हामी पक्कै पनि सफल हुन्छौँ, त्यो दिशामा हामीले काम गर्नुपर्छ।
हजुर। अन्त्यमा आम दर्शक समक्ष के भन्न चाहनुहुन्छ?
म सबै आदरणीय दाजुभाइ दिदीबहिनी सबै दर्शक श्रोताहरूलाई के भन्न अनुरोध गर्न चाहन्छु भन्दा, हिजो हामी पढेको पनि सामुदायिक विद्यालय नै हो। तपाईँ हामी जहाँ छौँ सामुदायिक विद्यालय पढेरै हामी यो अवस्थामा आइपुगेका हौँ। त्यसैले सामुदायिक विद्यालयले यो अवस्थामा पुर्याउन मद्दत गर्छ। त्यसले गर्दा सामुदायिक विद्यालयमा सक्षम टिचरहरू हुनुहुन्छ। नेपाल सरकारको, प्रदेश सरकारको, स्थानीय सरकारको स्रोत साधन छ, अभिभावकको स्रोत साधन छ, मात्रै तपाईँको निगरानीको खाँचो छ। सबै समुदायले निगरानी गरिदिनुहोस्। आफ्नो बच्चालाई गएको छ छैन, पढाइ भएको छ छैन, विद्यालयको भौतिक सुधारको अवस्था के छ, मेरो बच्चाले कति सिको, त्यो कुराको खोजी गरिदिनुहोस्। त्यति खोजी यहाँले गरिदिनु भयो भने हामीले गर्ने सहयोग पक्कै पनि निरन्तर रहनेछ। तपाईँ हामी मिलौँ, पक्कै पनि सार्वजनिक विद्यालयको गुणस्तर सुधार गरौँ, हाम्रा बालबालिकाले राम्रो गुणस्तर शिक्षा प्राप्त गरून्। म यही अपेक्षा गर्न चाहन्छु, सबैलाई यही अपिल पनि गर्न चाहन्छु।
हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीमा आज हामीले अन्य विषयवस्तुभन्दा पनि कार्यक्रम शिक्षाकै चौतारीकै विषयमा छलफल गऱ्यौँ। त्यसै गरेर शैक्षिक सुधारको लागि, शैक्षिक स्तर उन्नतिको लागि सरकारले गरेका प्रयास र बजेटले समेटिएका कार्यक्रमहरूबारे पनि छलफल गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षा तथा मानव स्रोत विकास केन्द्रका उपमहानिर्देशक केशवप्रसाद दाहालज्यू। कार्यक्रम शिक्षाको चौतारीको आजको लागि निर्धारित समय सकिएको छ। अर्को हप्ता अर्को विषयवस्तुको साथमा पुनः उपस्थित हुनेछौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।